Hello guys, welcome back to my new vlog. र आजको दिनमा चाहिँ म ठ्याक्कसँगले बिहानको 10 9 बजेतिर welcome गर्नु आइरहेको छु तपाईँहरूलाई यो भ्लगमा। अहिले चाहिँ म यहाँ गुलेली लिएर चराको हन्टिङमा आएको थिएँ। चरा एउटा पनि छैन, फिस्टा मात्रै छ। त्यो फिस्टालाई के गर्नु, गोली मात्रै खेर आउँछ। हिजो हामीले खोजेको चाहिँ यहीँभित्र हो, किनभने म बर्खेमा आइसकेको छु। छोटेलाई जाउँ भनेको छोटे मानेन, त्यो नमानेको हुनाले म अकेला अकेला हिँडिरहेको छु। म अकेला। चरा त मर्दैन मलाई थाहा छँदैछ, चरा नि हाम्रो भेट्दिनँ त्यो पनि थाहा छँदैछ, किनभने पहिले जस्तो अहिले अलिक चराहरू छैन रहेछ यतातिर, खासै धेरै छैन। अब हेर्दै जाउँ है, बाटै त छैन के हेर्दै जाउँ। अलिकति माथिल्लो खन्डा जाउँ उकालोतिर। अब हिजोको भ्लग, अगाडिको भ्लग हालेको कस्तो लाग्यो तपाईँहरूलाई? त्यो भ्लग चाहिँ मैले अलिक मजाले एडिट गर्नु पाइनँ, किनभने एकदम म रसमा थिएँ त्यति बेला चाहिँ, त्यही भएर हो। नत्र भने म राम्रो एडिट गरेर हालिदिने मान्छे हो। राम्रै हुनाले ठिकठाक म्युजिकहरू यसो एक दुईवटा हालिदिउँ कि भनेको, म्युजिक चाहिँ हाल्नु भ्याइनँ हतारले गर्दा, किनभने यहाँ गाउँमा डाटा पनि एकदमै खराब चल्छ हाम्रोतिर चाहिँ, त्यस्तो राम्रो डाटा चल्दैन, त्यही भएर पनि हो। चराको नाममा केही पनि छैन, मैले लगभग थाहा पाइसकेँ, यता चरा पाउँदैन यस्तो छ गाइजहरू। के छ यो चाहिँ धारा खेत हो नाम, पहिले यो पुरै खेत थियो, यो सबै खेत हो। अहिले चाहिँ यो पुरै जङ्गल हुने क्रममा छ। यतातिर छ हाम्रो खेतहरू, पारी चाहिँ सिधै दोर्पा हो, पारी दोर्पा, बाटो चाहिँ छैन यहीँबाट। आइया ओहो, छोटिया घर त सजिलै हुन्थ्यो होला अलिक। अब यस्तरी धन्न यता चाहिँ बाघहरू चाहिँ पाउँदैन, स्याल र मृगहरूसम्म चाहिँ पाउँछ अरे। अहिले चाहिँ अब मृगको त मृग भेट्यो भने त खेदाउनु त होला, धपाउनु होला, गर्नु केही सकिँदैन। यस्तो छ। यहाँदेखि अलिकति भित्र चाहिँ हाम्रो पनि खेत चाहिँ थियो, त्यतातिर के छ मलाई थाहा छैन, अब फर्किनु पर्ला है। चरा त चरा एउटा पनि छैन, पहिले त बगलै हिँडिरहेको हुन्थ्यो चराहरू, अहिले त नो चरा गाइज, नो चरा, न चरा होइन, म चाहिँ बिचरा भए जस्तो छु, चरै छैन भने के गर्नु अब। ल गाइस, अहिले चाहिँ म एकदम यो घना जङ्गलको खोल्सामा आइपुगिरहेको छु। यो खोल्सा भनेको चाहिँ पहिले हामी एकदम यहाँ गड्यौले माछा बल्छीले हो यस्तो सानो सानो खोल्सामा जमेको पानीहरू फुच्चाफुच्ची पोखरीतिर परेको हुन्थ्यो। बाँदरको पाइलाहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट माथि चढ्ने कसरी भयो? ओहो ओहो ला ला, सक्स त अब भिजिहाल्यो नि। First attempt fail.
सेकेन्ड एटेम्प इधर, थर्ड इधर। सेली अब चाहिँ फर्किनु पर्ने हुन्छ। यसको भिरको माथि जाने भने चाहिँ पहिले बल्छी खेल्थ्यौँ, अब हालत भइसक्यो। बाटो चाहिँ यतै होला, यस्तै छ यो बाटोहरू, जङ्गलको बाटो। यो चाहिँ पानी लाने कुलो हो। पहिले हामीले कुकुली त्यहाँ। ल अब चाहिँ सरासर फर्किनु पर्ने भयो है त गाइस, गलेर फाक्का। जङ्गलको बाटो भिर र पहिरो। ल ल अब चाहिँ म अलिक घाम लागेको ठाउँमा आइपुगिसकेको छु। अब चाहिँ सरासर घर गइ हुन्छ। चरासरा भुक्काराम मार्नु त परको कुरा, हान्न त पाइएन एउटा नि। पहिले चाहिँ सबै खेत थियो यहाँ, सबै खेत हो। गोक्लेममा खेत भन्ने चाहिँ यही हो। तर अहिले आएर यो एकदमसँगले उत्तिस घारी जङ्गल भइसकेको छ। अब चाहिँ म सरासर घर जान्छु। अनि आज हाम्रो बाँस काट्नु जानुपर्ने प्लान छ घर छाउनुको लागि पछि। ल अहिले चाहिँ म सिकार खेलेर नि आइसकेर नि खानासाना खाएर यहाँ बसिरहेको छु घरमाथि। अनि हाम्रो चोटे छ यहाँ, यता हाम्रो माइला कोप्पा, यता यहाँदेखि यता चाहिँ हाम्रो अस्ति बिहे घरको दाजु हो। अनि यो लोपेज मेरो दाइ भइहाल्यो, यतापट्टि एकजना कोप्पा, यता घर। अब चाहिँ हामी उता दाजुकोतिर घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस काट्नु हुँदैन बाँस लिनुको लागि। बाँस चाहिँ फेरि यो यतापट्टिको छाना छाउने अरे यसपालि। अनि यो खालको बाँसहरूलाई चाहिँ बाँस चाहिँ त्यो खालको बाँस चाहिँ लामो बाँस चाहिन्छ, त्यो बाँस चाहिँ परतिर छ अरे। अनि त्यो बाँस लिनु जानुपर्ने हुन्छ। हामी अब हामीले काटेर ल्याउनु पर्ने।
काटेर ल्याउनु पर्ने घाँस पनि
घाँस त त्यहीँ छ अरे, दुगुना भएपछि घाँस पाइनस् बाँसमा
होइन, त्यो होइन कि काटेको छैन को पो ल्याउने
छैन नि, होइन काटेर ल्याउने हो, काट्नै ल्याउने हो।
गिटी भइगयो नि।
कस्तो गिदी गिदी हुँदैन,
अर्को भेट्छ छैन यार, मैला हुन्छ
घसाएर ल्याउनु भइगयो त, केही हुँदैन।
होइन नि त, बोक्नुपर्छ नि त। छवटा बाँस ल्याउने होइन, दुईजना चारजना जाँदैछौँ, एक दुईजनाले तिनवटा बोक्नुपर्ने हुन्छ।
छवटा होइन पाँचवटा, पाँचवटा
अगाडि पछाडि गर्नुपर्ने
होइन होइन, एक एउटा चारवटा बाँस ल्याउने हो, एउटा घरकै काट्ने हो अरे।
अरे कसले भनेको
अँ अनि एउटाको चारवटा चार पिस निस्किन्छ एउटा बाँसको, अनि 20 पिस त निक्लिहाल्यो त नि पाँचवटाको, ए चारवटाको, ए पाँचवटाको।
जेसुकै होस्
ल
जानु अरे अब होइन,
अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ।
निस्किनु पर्ने हुन्छ अरे होइन।
अँ छोटेले भनिसक्यो ल।
सिमेन्टेड गऱ्यो भने त ल्यात्तै नै भएको छ।
कुरा सुनौ है, कुरा फादरको खोइ
हजुर कोपा होइन त्यो त ए यतै भरे हामी आएर काट्छौँ।
मेरै जस्तो कुरा होला। हामी चाहिँ अहिले बाँस काट्नु हिँडिसकेको छ यहाँनिर ठक्कसँगले। फादर उता, ब्रदर उता, छोटे यहाँनिर।
हजुर लगाइदिनु बाबा, लगाइदिनु।
कताबाट भिडियो बनाउँछ अरे बाबा यहाँ आएर मान्छेले?
यहाँ यो लडाउनु भरे यो बङ लडाउन झन् छ अहिले तिमीहरूको बल पुग्छ कि सबैजना।
यस्तो बाँस
यो माथिल्लो झ्याङ चाहिँ सबै सकिदिने हो यो माथिल्लो।
यो अनि लडाएर के गर्नु?
घाँस यहाँ सबै मास झार्ने, घाँस पनि यता उयो यसरी बङ्की बङ लडाएर यहाँ जाने, यी बार यहाँ बार्नुपर्ने छ यो वार फर्क्ने।
यहाँ किन बार्ने? यहाँ घर पछाडि चाहिँ बार्ने हो, बार्यो भने बरु हो।
हैट यहाँ बस्ती पस्छ पर्खिने।
यसले त खाँदैन त।
ऊ तल ढुङ्ग्रे बाँस काटेर निकाल्नुपर्छ र टकारा बनाउनुपर्छ। ऊ माथि खोलादेखि बारेर उहाँसम्म लानुपर्छ।
यहाँ
यहाँ म एकैछिनमा बनाइहाल्छु, सोयामा काटिहाल्छु।
यहाँ भन्दा नि ऊ तल चाहिँ बनाउनु जरुरत होला,
तल पनि छ, तल पनि बनाउनु पर्छ, त्यो बारेको
तल तलकै भए
गेट जस्तो है ठ्याक्क।
छैन। यो म अस्ति सकिसकेको थिएँ जाँठा। यहाँ दुई होइन म पछाडि हेर, यो एक दिनको काम होइन, त्यो एक दिनको काम।
हामी आएर अलमल भयो तपाईँलाई। पछाडि नपछारिनु भएको भए त पहिले खोर बनिन्थ्यो नि, खोर।
यो डरै छ यो
कुन चाहिँ
थप्दैले।
होइन, भित्र मग्यो कि होइन त्यो मात्रै हेर्ने हो।
यो अलिकति एक फुटिसकेपछि एक गइहाल्छ नि यतिकै।
त्यो गोरुले भत्काउने डर कि के?
अनि एक लात्तीले भत्काइन्छ अहिले।
ए गफ लाठीले
लु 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 हानिदियो एक बनाइ त हाल्ने हो।
हान्दी
लु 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 भत्केन है, ओइ ओइ ओइ
बाँसको मुढा त लडाउनु यसो हल्लाउँदै गइसक्यो।
नखेल
यो पनि, यो पनि, यो पनि,
मैले भिडियो बनाइरहेको छु, अब हेर्नु है भिडियो च्यानलमा हालिदिन्छु म। काठमाडौँको हेर्नुहुन्छ नि भिडियो, हो त्यस्तै हालिदिन्छु म यो पनि। ल
यो जाँडाले त्यो मकैको बाँस त लाताले हानेर भाँचिहाल्यो नि।
त्यही त बाँच्यो नि हो, बाँचिसक्यो त्यो त।
भाँचिन्छ भाँचिन्छ, दुइटै
न त्यो ठिक छ,
होइन यो पर्दैन, यो ठिकै छ, यो डरै छ,
चेन्ज गर्ने हो।
दर त्यो चाहिँ अलिक आँट हारिसक्यो
बाउले भाँच्ने ल,
म भाँच्दिनँ, म सक्दिनँ अहिले,
यो त भाँचिँदैन लास्टले।
बक्सिङ ल्यायो नि त।
तर म उडाइदिन्छु नि फेरि यसलाई एक लाख हान्यो भने
हो।
उफ्रेर हान्नुपर्छ यसलाई, उफ्रेर यहाँ चाहिँ
उफ्रेर दिएर त जम्ब्याक दिनुपर्छ, पक्लक्कै जान्छ जाने।
बाँच्नु त त्यही त,
सक्दिनँ अहिले म, बुढो भएँ।
बाँच्नु त बाँच्यो हो
बालल तल कागजतिर राख्नुपर्ने यो टक्क टुक्क छिटो छिटो गरेर पक्का टुक्क बनाउने।
हो।
खोलाको ढुङ्गा कसैको पनि छैन मेरोमा छ।
ट्र्याक्टरबाट लिएर
अनि धेरैजना लगिसक्यो, एकैजना ढुङ्गा घरमा लक्षणको लागि राख्नु अरे। खोलामा त्यसो गऱ्यो
ल माथि हिँडेको लोपेज देशवीर
लकेर जेठा एउटा
भन्दैन।
हो, देशवीर कोपा माथिको फाल हो, देशवीर कोपा हो।
होइन पाइ हो नि
बुढो झर्दै रहेछ।
अनि किन मासतिरबाट झर्नुभयो त अनि?
काम सकेर झर्दै
ए मासतिर थियो।
के
ल अब हामी चाहिँ टक्क बाँस काट्नु लागिसक्नु पर्ने हुन्छ। ल जाउँ दोस्तीहरू, आशा लाम्तिनेको छोकी तिमी आइज।
सखा किनेको
ल ल बाँस काट्नु हिँडिसकेको छ। हामी चाहिँ आजको दिनमा बाँस काटेर लिएर, अघि मैले भनिहालेँ त्यो बाँस चाहिँ घर छाउनुको लागि भाटा हो।
त्यो चाहिँ निकाल्नु पर्थ्यो कि
त्यहाँनिर एकजना कोपा लड्नुभएछ। ल अब चाहिँ रोडै रोड जाने हो परसम्म। मैले भन्छु बिहे घर चाहिँ कहाँ थियो त्यहाँ म देखाउँछु एकैचोटि अब। ल ल अहिले चाहिँ हामी यहाँनिर डाँडामा आइसकेको छ। बिहे भएको घर चाहिँ यहाँनिर हो। अनि यो चाहिँ हाम्रो बारी हो, घडेरी भन्ने। यहाँनिर चाहिँ पहिले कति 22-25 बोट थियो सुन्तला, अहिले सबै जिम्ल्याएर बिग्रेर रोड आएपछि यो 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 सबै सुन्तलाहरू यो सबै ड्यामेज भइसक्यो। अहिले चाहिँ ड्यामेज भइसक्यो भन्दा नि कच्रिसक्यो, कुपोषण लागिसक्यो तिनीहरूलाई। अब तिनीहरू हुर्किँदैन फेरि फेरि। अगाडिको टोलीहरू पर पुगिसकेको छ। म चाहिँ फलो गर्दैछु ठ्याक्कसँगले। अब जाउँ के हुन्छ, अब बाँसघारीमा जाने, ठ्याक्क बाँस काट्ने बोक्ने हो नि, अरू केही छैन विशेष काम। लु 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 बिहे घर आइपुगेर पनि कटिसक्नु लागिसक्यो। यहाँ माइला, म साइला, यहाँ कान्छा।
परबाट हो।
पर्छ नि त यो पुरानो बाटो होइन त मुला।
अघिसम्म 4जना थियौँ, अहिले एकजना घटेर हामी अहिले कतिजना 3जना भइसक्यौँ। जेठा हरायो, माइला साइला कान्छा मात्रै छौँ यहाँ।
अरे चाकु न यसो ब्याट टच नगर,
मेसुली दाइसँग निस्किन्छस्
भेट्न त न महँगो
महँगो हो। बाँस काट्ने ठाउँमा आइपुगिसकेर नि अब बाँस एकदम सुरिलो के उहाँले
जति आवश्यक पर्छ।
धेरै त।
थाहा छैन। चम्ची चम्ची
यो बाँदरले मलाई चाहिँ यस्तो जस्तो लागिसक्यो त छाड्दै गएको छ।
यो चाहिँ हाम्रो पहिलेको स्कुल जाने बाटो पनि हो है यतापट्टि। यहाँ चाहिँ यस्तो छ, यो बाँस काटेर लानुपर्ने रे निकालेर ठ्याक्कसँगले। उहाँबाट टिप्पा चाहिँ धनियो बाँस छान्दै हो।
यो त अनि सानै छ,
पोहोरको तामा चाहिँ नछाने है, परार
होइन यो त परार के हो,
त्यसरी दुइटा मात्रै हुन्छ।
त्यो त परारकै हो।
कहाँ दुईटा मात्रै हो।
ल खोइ देखा त्यो चम्ची देखा न, त्यही हो नि यहाँ छिटो के हुँदैन त्यति गर्ने।
चम्ची भाँच्छु नि त मैले त,
त्यो चम्ची होइन, त्यो डुङ्गा हो।
हेर हौ चम्ची
अब त्यो हालिदिन्छु म भिडियोमा चाट।
हाम्रो घरलाई पुग्छ यसले।
हाम्रो घर पुग्छ ल भेज।
पुरानो ढुङ्गा
अब चाहिँ बाँस ड्याङ ड्याङ काटेर हामी एकैचोटि सर्लक्क निस्किनु पर्ने हुन्छ।
ए यहाँ चोटेर
होइन, अब सर्लक्क निस्किन नि है। है ल बाबु नानीहरू है, ल है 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 ल है ल
बाँस काटेर बोकेर होइन है है जानुपर्ने हुन्छ है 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 बाँस लगाएर है है। हो बाउ के गर्यो बाउ, आज हेरेरै मात्रै दिन बितायो। यो घाँस पनि भएको काट्दिउँ न बाउ,
के ठिक छ भने हौ
यो पनि ठिकै होला त बाउ कि छैन? यो छेउको त्यो अस्तिको तामा हो यो।
हान्ने यसले
कुन उतापट्टिको
अँ
हान्ने यसलाई
तामा सामाले केही गर्ने होइन क्या भयो।
बाउ यो के, यो तैँले भर्खर छोएर आइस् नि यो हो, यो ठिकै हो जस्तो देखेँ त मैले।
यो पोहोरको तामा परारको तामा भन्ने होइन क्या,
त्यो तल्लो के तल्लो, त्यो र तल्लो अँ दुइटा
बाङ्गो छ नि त,
कतिको पुरै सिधा त कहाँ हुन्छ त?
होइन, बाङ्गै हुन्छ त बाउले।
यो ठिक छ नि त्यसो भए त यो
तामा सबै तामा छ त नि यार।
यतिको त त्यो त अलिअलि त लच्किहाल्छ नि बाँस टुप्पोमा।
ग्याङ्स छ नि। यी यहाँ छ चोट।
के ए
अनि
अब चोटहरू
लठहरूले पिरोल्दैन मलाई, कपिराइट लाग्ला है छोटे, त नगीत गा नि।
मुटुमै छ बिथोल्न नखोज मलाई।
ल अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ चटक्कसँगले। हो लोपेश बाहिर माथि नै आइज।
अब पारालाई
अब छोटेले एक हान्छ अरे, छोड्दैन छोड्दैन, हान्नुहोस् न एक,
होइन यहाँ माथिबाट सिन्काले गालामा कुट्दैन तँलाई?
कुट्दैन हौ
अलग्ग झर्छ, अलग्ग गिडाउने हो नि त, हो त्यो हो नि त तरिका।
के यस्तो त्यहाँ तल त गुल्टेको
अब तलबाट बिस्तारै बिस्तारै। सुरु भइसकेको छ। यत्रो बाँस आइसक्यो यहाँसम्म, लगभग मरि मरि ल्याइसक्यो जेठा काम।
कपडा हेर्न यहाँ केल्मीको ब्रान्ड लाएर यस्तो काम गर्नुपर्ने।
केल्मी न सेल्मी यहाँदेखि ट्याक्क तलदेखिको टेबल कुर्सी एकछिन यहाँ ओसारिदिनु पर्ने, अनि त्यहाँदेखि जानुपर्ने नि यो बिहे गर्छ है। ल अब तिन भाइको काम यति हो। यस्तो छ त बाटो, यस्तो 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 यस्तो।
कहाँ हाल्थ्यो बाँस
कुन चाहिँ
होइन बाँसमा उयो यसलाई थोरै उचाल त, यसलाई पनि थोरै तान।
तान तान तान
के जाने तानेर नि आफै गर्छ काम।
आफै त गर्ने हो त नि। हामीले चाहिँ कुर्सी दुधी लट बोकेर आइसक्यौँ छोटेर मैले। टेबलको चाहिँ दाइले त्यसरी ल्याउँदैछ, अरू भाइहरूले पर भाँडाकुँडा बोक्दैछ। यहाँ छ मेन डन, तल मेन डन, केटाहरू पल भाँडाकुँडा बोक्दैछ।
हिटलर
अब हेरौँ के हुन्छ, अझै टाइम लाग्छ एकछिन। कति कतिवटा बोक्नुपर्ने?
दुई तिनवटा ल्याइजाऊ न दाजुभाइले।
तिनवटा
त्यति नै
छोटे चारवटा बोक्छु भन्दै थियो त अघि छोटे।
कसले
सय पठाइदिएर तर म उता जानु
पर जाँदै गर्नुलाई हामी यो सकेर आउँछौँ पुऱ्याएर, यो पुऱ्याएर आउँछौँ हामी, पर लोड हानिदिँदै गर्नु न।
अर्को बोक्छु
अँ रेडी,
कसरी लानु अहिले?
जुरुकै टाउकोमा बरन्डा। गम्ची त्यहाँ छ, गेट यहाँ छ, छोटेर मैले बनाएको। एन्टीलाइट परेर राम्रो देखिएन छ खासै। ल छोटिङ चल्दी है एकछिन।
गिटिस गरेको नि यहाँ
किन लिप्जिङलाई?
धकिसले, धकिसको मम्सले
कसको मम्स?
धकिस
ए माथि
अनि यत्रो सेकेर किन हामीले पनि भने
भेटी पठाएर भन्नु होला नि। ल अब चाहिँ जेठा दाइ चाहिँ परतिर हिजोको अस्तिको बिहेको टाउको साउको फुटाइदिनु पर्ने अरे उता, फेरि बिहे भन्नाले त्यो राँगाको त्यसमा एकजना फेरि गइहाल्यो, फेरि हामी तिनजनामा झरिसकिरहेको छौँ।
खटपट भइगयो नि, खटपट भइगयो नि।
छोटेर म मात्रै छौँ है यता चाहिँ अहिले फेरि। ल अब यो बाँस लगेर जानुपर्ने हुन्छ ठ्याक्कसँगले।
दुइटा तान्ने
यही हो बाँस,
कसरी कि त टुप्पी फेरि बक्सामा टुप्पी भएको त तिनवटा सात तिनवटा हामी बाउले ल्याइहाल्यो।
दुई दुईवटाको एकैचोटि तिनवटा चिब्रिङ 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 हुन्छ नि त, फेरि थाम्दैन। हेरौँ न के हुन्छ। ल
तान्ने नै भए तान, उयो त खाल्टामा खस्छ नि।
ओके, ल ल ल ल ल तलैबाट जाउँ न त साथी। हामी चाहिँ आइसक्यो अब बाँस सास लिएर, तल सब सुल्काइ झारेको छ रोडसम्म।
अनि त्यो छैन भने त्यही भएर घाँस खानु सक्छौ।
के चाहिँ घाँस काट्नु?
होइन बाँसमा खस्छ नि त। काख पनि मान्छे भन्नुहुँदै थियो
के घाँस त काटिहाल्छ नि छोटेर मैले नि।
क्यान्सल हुँदै गयो। यहाँ म यो फुटाउनु भनेको आज तासी पनि सक्नु भएन त।
आज क्यान्सल भयो त। ए
अब त्यसले चाहिँ अब त्यहाँदेखि छोटेले चाहिँ पराल लिएर आउँछ, म चाहिँ यहीँबाट माथि जानुपर्ने हुन्छ। अनि बाँस चाहिँ ल्याइयो। अब दुई मुठा परालले पानी थाप्ने, पानी खुवाउने वस्तुलाई।
भयो अरे, भयो अरे।
बाँदर कति धेरै हौ,
पानी दिनुभएको पा
कस्तो डेन्जर बाँदर। बाँदरहरू हेर्नु है, बाँदरहरू, बाँदर छैन कति धेरै हौ।
छ त नि, आइज।
ल ल सबै घाँस दिइसक्नु भएको पछि अब म चाहिँ घर आइपुगिसकेको छ हामी। अब घर छिर्नु पर्ने हुन्छ नि। यहाँ बस्छु म चाहिँ अब। धुने मेरो पनि धुने। अब के छ काम भन्दाखेरि केही छैन। अब छोटेर चाहिँ घाँस काट्नु पर्ने हुन्छ होला, ठ्याक्क लगाएर के हुन्छ।
होइन यो हेर्ने हुन्छ नि, त्यो त काट्यो नि।
प्र्याक्टिस होइन हौ,
भोलि
तल पनि रेस they त्यही।
यो उल्टो काट, उल्टो निधार। ए सघाम न हो दादालाई।
पर्दैन पर्दैन।
चल
अनि यो हेर्ने के पछि पछि धेरै दगुर्छ जस्तो त्यो नछु।
त्यसको एकछिन एक आँखा त्यो त्यहाँ
हिसाबै यता
हुँदैन माथि काट,
यहाँ यो त धेरै लामो भइहाल्यो नि त।
त्यो काट।
त्यो काट।
चेकअप चेकअप
आँखा सब हेरिरहेछ नि, आँखा मुख निधार ट्वाक। सुल्का सुल्का अलिक
अरे
छोटेक फुचे टेक छोटे त्यहाँ खुट्टा टेक, खुट्टाले टेक त्यहाँ
अझै सुन, अझै सुन।
यतिको भए हुन्छ।
हौ त्यहाँ। अँ मजाले टेक है, यहाँबाट सर्रै सर्नुहुन्छ होइन, त्यसलाई अलिकति सम्झाइ राख्नु पऱ्यो नि त।
सर ड्याङ्की ड्याङ हान्नु।
होइन अरू यसले भएको
अँ
हुन्छ हौ, यति गरेर जान्छ
यतिखेर भेट्दैन क्या हातले।
भयो भयो।
नेचुरल है, नेचुरल भनेर
मुमा कि पर्दैन अघि गरेको
गाली गरेर भ्युज बढ्छ।
यो आजको होइन, इतिहासदेखि हाम्रो बाजेहरूदेखि पालादेखि फुटाउने हाम्रो चलन हो।
हो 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 अस्तिको हो
घरे घरे चाहिँ हामीले सुरु गरेको भनेर कसैले भनेर नगर्दा हुन्छ है।
हुन्छ हो हो छोटे
रेडी छ, बुझ्यो? मैले स्टार्ट गरेको
यो घर छान्नु लागि भाटा बनाइदिँदैछ।
बाटा बाटा ल
यो चाहिँ मेरो टेक्निक हो है।
हो। यहाँ चाहिँ अब ठ्याक्कसँगले लाउने।
उचाल्नु हो।
ए त्यहाँ त छोड्न छोटे भुइँमा राख्न।
भुइँमा राख्न।
अब यहाँ बरु उचाल्न, यहाँ चाहिँ अहिले त्यहाँ त ठेल्नेले मात्रै हो नि।
पर्दैन,
हो अब यहाँ चाहिँ ठ्याक्क यसलाई चाहिँ
यहाँ झुम्रो छैन,
माइला माथि जा, माथि खन्दा
किन
झुम्रो छैन,
भिडियो गर्नु त कुद्ने यताबाट।
यताबाट नि
ए लोपेजले एक्लै सक्छ?
ए हात काट्छ फेरि
सक्छ।
ल
त्यस्तो एकजनाले च्याट्छ
झुम्रो भए यो पर्दैन थियो।
छोटेले परबाट ठेल्छ, लोपेजले भाग्छ, फादरले यहाँ बाँस समाउनुहुन्छ।
तर हातको समात्ने के भएको हुन्छ त्यो बाइकको पल्ट खोइ।
यो मसँग भने पर्दैन, त्यो त पर्दैन, बाहिरको
त्यो च्यातिहाल्छ नि।
पर्दैन। झुम्रो भए
ल
रेडियो
ओहो सक्यो। अब यसलाई फोक वाटरमा डिभिजन भइसक्यो।
मर्दैन क्या, यतिमा मर्दैन, कोही मर्दैन।
त चाहिँ त्यही भुँडी मात्रै देखाइराख।
ए
अर्कोले
अब नेक्स्ट लट जर्सी नम्बर 3 बुइपा एफसी खोट्याङको। अब यसको काम चाहिँ एउटा पुस हान्ने, परबाट लोपेजको पुल हान्ने। छिटो सुई सुई ढ्याक।
खोइ हो, यता यता हो, यहाँ हो।
यहाँ देखिरहेको छु मैले। थेत त्यस्तो सानोतिनो कुरा के देखाउनु। अब यो भाँडा काटिसकेर घाँस पनि काट्नुपर्ने छ।
पखे पखे ल, एकछिन पख, एकछिन पख। रेडी
1 2 3 गो।
2 3 एक्लै फुटाएको त्यसले तान्यो नि,
सर्यो सर्यो, चोया चोया खायो जस्तो छ हो,
एक्लै तानी लान्छ।
Time out.
ताना भएको छैन तर यो सर्यो, तर केही फरक पर्दैन, बल मिल्यो भने हुन्छ क्या।
चोया लुज भयो अलिक। बल त्यो अड्केको भए चाहिँ हात काट्दा त्यसको अड्केन नि त।
मैले त खेल्दैन त,
कसो काट्दैन
अड्केको भए चाहिँ भनेको नि, अड्केको भए चाहिँ स्याट्टै तानिन्थ्यो, नअड्की गयो नि त।
होइन, तानी लान्छ नि
तान्छ त्यति त म पछाडि ठेलेको हुन्छ नि त।
म त अनि यस्तो त
यस्तो त।
के लगाएको यो
त्यो।
धर्मर
बाउसराको धेरै हाल्ने,
क्वेसन नम्बर 3।
बाउसराको क्लिप धेरै हाल्ने, मिलेको छैन। बाउसराको क्लिप धेरै हाल्ने, मिलेको अलिक।
दुईजना ल
रेडी भनेर मात्रै यत्तिकै नखोजे।
ल म काउन्ट गर्छु। 1 2 3 गो। जा हान हान हान।
भेटिन होइन, ए यसको अलिक स्पिड कम भयो के तेरो, भेटिनस् तैँले।
कसको कस्तो अनि कहाँ यहाँ लडिदिनु त नि।
यहीँबाट छोडी पठाउँछस् अनि चोया चुट्टिसक्यो यहीँ खाएर खाएर अहिले यस्तो ठ्याक्क यस्तो यहाँनिर स्वाट्टै यस्तो यस्तो यहाँ चारवटा स्वाट्टै हाल्ने छोटे गाडी
लास्ट एक हात भने पो हो त। कुन देखाउँदैछ चाहिँ
सबै।
एउटा बाँकी रह्यो। ल अब यो पछि चाहिँ छोटेर मेरो चाहिँ ट्याक्क कटिङको सिस्टम, घाँस कटिङ हुन्छ।
कस्तो छोटेसँग
अनि कसले घाँस काट्छ?
तैँले काट्दै गर्दा हुन्छ साथी
कहाँ कसरी काट्दै गर्दा हुन्छ?
तेरो के काम छ खोइ?
आम्बो त्यस्तै कुरा हो भने त तँ काट्दै गर।
ल अब एउटा लड घाँस काट्नु, यो काट है,
यो लडे घर काट्नुपर्छ लो बे छुट्टै।
थाहा त के छ हौ?
है त्यो छैन, अहिले एउटा लास्ट छ,
लास्ट क्वेसन नम्बर
मैले धेरै ठेलेँ भने कुद्नु सक्दैन क्या अगाडि,
त्यो फटाइ नगर्नु, लड्छ।
कुदिरहेछ हौ छोटे।
त्यही भएर मैले बिस्तारै गरेको के।
ल ल ल ल question number last but not the least. यो झन् डेन्जर छ। पट पट फेद चट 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 ड्याम। यस्तो छ फुटबल प्लेयरहरू। साकेला गाउँपालिका वार्ड नम्बर 2 को फुटबल प्लेयरहरूको हाल अवस्था हेऱ्यो यस्तो छ।
कस्तो जिल्ला हो, जिल्ला हो के बोले?
जिल्लै परिरहेछ अहिले फुटबल खेल्नु नपाएर, जिल्लै पर्यो जिल्लै। छोटे
साकेला गाउँपालिका खोटाङ जिल्ला भन्नु छैन।
खोटाङ जिल्ला साकेला गाउँपालिकाको खेलाडी जिल्लै परिरहेछ।
यस्तो त पद घटाएन त जेठा।
ऊ त्यहाँ फुपू अरे को त्यो फुपू
साकेला दुईको भएर भएर बिर्स्यो।
त कहाँ गएर साकेला 2 नभएर तेरो ठेगाना कहाँ हो भाइ?
यहाँ यहाँ जर्सीले भनिरहेको थियो।
जर्सीले त केही भन्दैन नि। यो त डिभिजनको होइन तेरो?
कस्तो डिभिजनको? प्रोभिन्सको
ए प्रोभिन्सको?
डिभिजन त तिमीलाई दिएको त बाउ।
प्रोभिन्स नि खेलिस्?
लास्ट
आम्बो झन् इन्डाइरेक्टली भनाउनु खोजेको त्यहाँ मुलालाई। प्रोभिन्स खेलिसक्यो यसले।
देखिस् यहाँ यहाँ हेर, खुट्टा यता देखिस्।
कहाँ खोइ? के छ खोइ खुट्टामा? किर्ना? अब हेर्छु म ल। त्यहाँ पर रेडी भइसक्यो, रेडी भइसक्यो पर हेर्न। हो ल लास्ट
सेकेन्ड लास्ट एउटा त झार्नै बाँकी छ।
के देखाउँछ?
घसेट्नु
हजुर पर्दैन न, किन तपाईँहरू
होइन छोटे एक्लै एक्लै घचार्छ यसले। यस्तो दामी भ्यू निकाल्नु पर्ने हुन्छ कि यहाँनिर टक्क बसेर घर पनि निक्लिने गरेर सट्ट यस्तो।
यो फेरि म ढकेलिन्छ जेठा,
ल ल
एक्लै पेलिदिन्छु।
रेडी भयो भयो फादर पर्दैन, फादर लास्ट हो, छोडिदिनु फादर।
हो त्यसरी चाहिँ हो, त्यतैपट्टि हो, त्यही।
भयो भयो 1 2 3 गो।
रेडी 1 2। के ताने जस्तो लागेन होला होइन? बोके जस्तो मात्रै भयो होला।
त्यही त धेरै धकेलेर छोटेले। ल ल थुप्रिसक्यो
एउटा काट्नु पर्ने नि त।
एउटा। लोपेज कहाँ जानु? लोपेजलाई पठाइदिनु नि त नि।
कस्तो लोपेजलाई हो?
होइन
एक्लै होइन नि त, म पनि जानु नि त।
त घाँस काट्दैनस्?
सकेर हो क्या, बासन फुटाउनु पर्ने नि त। अब
कुन ढाल्नु अरे?
घाँसवाला त त्यही छ कि एउटा।
घाँस यहाँ झोलेको
घाँस त फुटेको बाँस हो नि त। यहीँ होला त एउटा राम्रो बाँस त। उयो उयो हुँदैन, उयो अस्तिको तामा
यो
त्यो पल्लो अर्को
सबै तामा मात्रै रहेछ त।
अलिक छिपेको पनि छ,
अरू त त्यति राम्रै छैन।
लडाइदिउँ।
पहिलाको साल सबै बाँस ढालियो, अब तामै त हुन्छ त नि।
उयो यो ठुटे टुप्पा ठुटे
अनुहार देख्छ न मजाले।
लडा
यस्तो
खै आरीले त भाइ
कहाँ पस्छ दाइ?
ऊ त्यति
लडाइदियो लडाइदियो।
लडाइदियो।
उसमा घाँस पनि छैन कि, सुलुलु आइहाल्छ।
कुन हो?
एक ठुङ्गा मात्रै छ,
कुन चाहिँ उयो उता ढल्केको छ नि घाँस, किन छैन?
अँ एक ठुङ्गा मात्रै छ हौ।
ए यो बुढो सुड्डो त्यो त सानो छ नि त बाँस,
अँ बुढो त अनि अँ शुद्धै यो
यो त हो तर त्यसले गर्ने फुटाएर राम्रो हुन्छ, मेसिनै फुटाएको ठिकै। मैले मेरो कमजोरी हो त्यो, एउटा ठुलो आएको भनेर, तर म कुरा बुझिनँ
फुटिसक्यो त।
बाँस बाङ्गो थियो होला फादर।
होइन
के भएर
भनेर तनाइदिँदैन के।
छोटेले पेलिरहेछ त नि, त्यति त हो नि।
तर काम गर्ने मान्छेलाई गाली नगर्नु भन्छ कि।
अँ अड्केन नि त एउटा नि, त्यो अड्क्यो र
अरूलाई चाहिँ
झुन्डी हो
झुन्ड्यो।
हामीलाई त गर्दा हुन्छ, हामीलाई अरूलाई चाहिँ नगर्नु।
कसलाई तपाईँ कहाँ
त्यही त होट नगर्नु नगर्नु। अब चाहिँ अहिले घाँसको लागि यही बाँसहरू यो एउटा काट्नुपर्ने हुन्छ मैले, अर्को यो ट्याक्क। ल अब यो काटेर फेरि यसलाई पनि त्यस्तै गर्नुपर्ने हुन्छ, फेरि मेसिनमा लगाएर हान्नुपर्ने हुन्छ। त्यही भएर अब अहिलेको लागि स्टप हुँदै म भरे फेरि आउनुपर्ने हुन्छ। तलतिर छ घरहरू, माथितिर छ हाम्रो घरहरू। अघि बाँदर भएको चाहिँ यतातिर हो, अहिले चाहिँ लगभग छैन रहेछ। त्यहाँ दुईजनाको सल्लाह।
मलाई यतिको बन्दुकको नाम ल्याइदिए म टार्गेट हिर्काउनु मलाई भन।
अनि
म पनि हानिदिन्छु माइलाको ढुकुर।
के भन्छ यो पटा
ए निकाल, निस्क्यो निस्क्यो, हिर्का हिर्का।
निकाल्छ। ल ल ल
तल चाहिँ खुट्टा त्यो गर्नुपर्छ क्या। हो त्यो हो।
त्यसलाई उछिटिनलाई फेरि
आइज माइला।
कन्टिन्यू कन्टिन्यू। के भयो?
एक टाँगो छ त यहाँ, एकछिन एकछिन एकछिन, यहाँ टाँगोले एउटालाई तान्नुपर्छ हौ।
यो बाँस
पख्नु पख्नु, यहाँ माथि एउटा अलिकति
बाँस त झ्याङ पो त हौ।
पख्नु है।
खैलेहरू त्यहाँबाट
खैलीले बुढारी आयो भने बाँस तान्नुपर्छ भने।
लु फाल्नु त हो,
सबैले हामी चाहिँ के
भाग्नु भाग्नु भाग्नु।
मैले
कसरी?
सत्ताले हानिहाल्यो नि।
हान्छ हान्छ
हो बाबाहरूको भाषामा त त्यो सत्ता नै हो।
दुईजना ए हो त नि, यसो गर्छ होला बुढाहरू दुईजना।
माल के हो भन्दाखेरि होइन यसो
विचार गर्नुपर्ने हुन्छ। मेरो टिमको गुवास छ त, यसो गर्नु पनि देख्दैन।
कस्तो माल फालेर हाँस उठिहाल्छ फेरि, अनि के गर्नु?
माल फ्याल्यो भने नि अरूले यसले अगाडि काटेको छ भने फ्याल्यो भने हँसेको एक घन्टा जति।
यो किन त फाल्नु भएको? यो फुटाउनु पर्ने बाँस 5 घाना फुटाउनु पर्ने होइन?
ए
म झम्पल्दै हाल्छु नि।
ले
भोलि हामी चाहिँ एकैछिनमा सकिहाल्छौँ नि।
के चाहिँ तास्नु तास्नु त सकिन्छ, तास्नु सकेर नि बर्खेमा माथि त्यो तक्ता हालेर नि घाँस कहाँ यो दुई घाना काट्नुपर्छ पुग्छ अनि।
तास्नु आज फुटाएर घाँस, आज घाँस पुग्छ होइन? भइहाल्छ।
त्यो गिडिहाल्न माथि चढेर त्यो एउटा कुकुर छ त दुइटा हामीसँग।
होइन होइन, अरू पनि छ, अरू पनि छ, अरू पनि छ।
दिन त
कुकुरले हुँदैन कान्छ, आरीले काट्नुपर्छ।
फेर्दै काट्ने हो र त्यो पनि कहाँ माथि जानुपर्छ जस्तो लाग्यो त।
ए त्यस्तो मूर्ख गर्नु
अहिले छोटेले काट्छ, मैले थाहा पाइसकेँ।
जाउँ काट्नु अहिले।
के सक्दैन।
कस्तो पहिला होइन, पहिला कसले गिराएको सबै हो भन्नु न सबै।
माथि माथि काटेर हुन्छ, फेद काट्नु पर्दैन।
त्यही त।
ऊ माथि अम्बेरेम्बा गएर कसले बाँस झारेको घर फुट्छ।
ल ल ए ल काटेर आइहाल्छ।
आरी
ल दुइटाले घाँस पुगिहाल्छ नि, जाऊ तिमीहरू ल ठिक्क।
दुईवटा लडाइँ यो चोट लागेर आमाको छेउमा रुँदै पुग्ने चाहिँ मलाई चाहिँ ठिक लाग्दैन फेरि केटा।
ल खुकुरी यहाँ गाडिएको।
त्यही त।
म जान्दिनँ फेरि।
ल
अब अरू बारुलाहरूले चिल्यो भने चाहिँ गर्ने थाहा छैन, त्यो पनि मुख फुलेको थाहै होला तपाईँलाई। सबै कुराको एक्सपिरियन्स भइसक्यो।
ल एक्सपिरियन्स भइसक्यो।
आज नि म फेरि
अब छोटेले घाँस माथिबाट झार्छ ड्याङडुङ काटेर अरे, अनि यो फड्काउने, अनि दुईजना उता जान्छ। म फेरि यो भिडियोहरू चाहिँ एडिट गरेर बस्छु, काम छैन त्यसपछि। हेर्न त्यहाँ झुन्डेको यो तलतिरको दुईटा, त्यो एउटा हो,
खानु त जान्दैन।
अनि अर्को माथिको लडेको लडेको सबै तिनवटा। ल ल अब चाहिँ एकैचोटि म घाँस सास काटेर रेडी बनाइसकेपछि आउँछु। अनि एकैचोटि माथि बर्खेमा जाने, बर्खेमा घाँस दिइराख्ने, अनि रुम जाने। यहाँ बसेर म भिडियो एडिट गर्ने हो यो कुन्यौमा। ल
अड्काउनु मात्रै, अड्काउने मात्रै।
खेल्दिनँ खेल्दिनँ, यो बल मिल्छ के नआत्तिन,
ल ल
जाउँ जाउँ,
मेरो बल मिल्छ।
जाउँ जाउँ, लास्ट हो यो।
कुद्नु कि होइन?
यसरी खेल्नुपर्छ, यहाँसम्म खेल्नुपर्छ, आँखा फुट्ने गरी खेल्नु सक्यो।
होइन छोड्दे, सक्यो सक्यो। ल घाँस पनि काटिसक्यो, बाँस पनि फुटाइसक्यो। यो बाँस त के भयो
यो गाँस्नुपर्छ, अलिक छोटो भयो।
अलिक डबल
पुतलीलाई हो क्या यो?
पुतली हो यो त।
ए बटरफ्लाई
हेलो माइलाको भ्लगमा जतिजना आउने मेरो माइला भाइ, मेरो माइला भाइको भ्लग साइला, ए मेरो साइला भाइको भ्लगमा आउनु भने यो भाटा चाहिँ अब हामीले जोड्यो खर्को परालको छानाको लागि चाहिँ जोडिने त सबैजनालाई।
भाइ साइला हो, साइला जेठा, उ त माइला, म साइला, त्यो कान्छ जोड्यो।
अरू म त केही पनि जान्दिनँ भन्नु पनि भन्दिनँ पनि।
राजनीति गफ पनि नगर्नु, राजनीति वाक्क भएको मान्छे है।
नगरौँ,
यो नेचुरल गफ चाहिँ यो भाटा फुटाइदिन्छ खरपडाल छाउनुको लागि।
हो।
भोट चाहिँ माटोमा है।
सिक्न अब आउनु छैन, आउनु।
भोट चाहिँ माटोमा है।
त्यही त। भोट चाहिँ माटोमा है।
आमाले त भोट कहाँ हलाउँछ, जाँठो थाहा छैन।
त्यही त।
आमालाई म भनिहाल्छु नि।
के भन्छस्?
माटोमा है।
बाबालाई?
माटोमा।
बाबालाई पनि भन्नु।
त्यसले त अस्ति भएन।
भोट चाहिँ यस्तो साइनमा है।
दाइलाई पनि भन्।
डिलमा मात्रै राख, उधर नफाल, फेरि अरूलाई डिस्टर्ब हुन्छ।
फेरि के गर्नु अब?
तेरो छैन?
समाजलाई खराब हुने बाटो ब्लक हुन्छ नि।
भोट हाल्न जाउँ भने भोट छैन।
ल, अब निस्किनु पर्ने हुन्छ घाँस सास बोकेर। अब म चाहिँ अनि ट्याक्कसँगले यो भिडियो चाहिँ ट्याक्क गएर अनि एडिट गर्नुपर्ने हुन्छ माथि फेरि।
हिजोको हालिस्?
हिजोको अब अहिले एकछिनमा आउँछ।
यो चाहिँ भोलि हाल्ने?
अँ, भोलि होइन पर्सि नै हुनसक्छ, कहिले हुन्छ, जहिले हुन्छ तहिले, जहिले रेडी हुन्छ तहिले हाल्ने। टाइम लिन्छ के लोड हुने।
मलाई नि सिका ल।
के छ एडिट गर्नु? तपाईँले च्यानल खोल्ने? ल ल, फाइनली अहिले चाहिँ घाँस सास लिएर अनि गोरुलाई दिइसकेको छ हामीले। छोटेर म चाहिँ यहाँ घाँस लिएर आयौँ। फादर र दाइ चाहिँ तलै घरमै बस्नुभयो, झम्पल सम्पल खुकुरीहरू लिएर। हिजोको भ्लग चाहिँ ठ्याक्कै मैले यहाँदेखि स्टार्ट गरेको थिएँ अगाडिको चाहिँ, आजको भ्लग चाहिँ यहाँदेखि इन्ड गर्नुपर्ने हुन्छ। आज छोटे मुखसुख धुँदैछ त्यहाँ। अनि अब आज खासै त्यस्तो स्पेसल त भएन भन्दा नि डेली भ्लग जस्तो भयो। यो चाहिँ गरेको कामहरू मैले सबै लगभग
बिहानदेखि अहिले मुख धुँदैछु म।
इनपुट गरिदिएकै छु। त्यसले भर्खर मुख धुँदैछ अरे, म पनि यहाँको पानीले थोरै ए हातै त धुनु बाँकी रहेछ, के मुख धुनु सुरुमा। यस्तै छ लाइफ चलिरहेछ। अहिले बन्दुक हान्नु जानुपर्छ छोटेर म।
के बन्दुक हो? आज किन लाख जानुपर्ने त?
जान गएर आइज, के ल्याइदिन्छस् मलाई अब?
सिमगाउँ छु है।
ढालन रहेछ, म मुख धुन्छु। यहाँ मैला थियो हेर्नु।
गाउँघरमा काम गरेपछि यत्तिकै चाहिँ हुन्छ।
फेरि बाँस बोक्दाखेरि यहाँ सिस्नो चिलेर रन नबनाइरहेको छ।
सिस्नुले चिल्यो अरे माइला दाइलाई। भाउजू।
देखा देखा देखा, मजाले देखा।
ह्यान्डसम हुँदैछ है। यस्तो छ है डाँडा काँडा, माथि हस्पिटल छ जङ्गलमाथि, यो जङ्गलमाथि, ऊ माथि कहाँ देखाउँ, उयो जङ्गलमाथि। यस्तो छ, पर रोड छ है ससुराली घरको। ए बिहे गरेर आयो भने घरको भने घर यता छ, गोरुहरू यता छ हाम्रो, सेक्सी सेक्सी छ, सेक्सी चाक,
ल म
अर्को सेक्सी चाक है। यो चाहिँ हाम्रो अब ऊ है फिनिस।
ल अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ भ्लगलाई। यहाँ देखा त भ्लग चाहिँ कहाँ गएर एडिट गर्नुपर्ने हुन्छ भने यहाँ हो, यहाँनिर बसेर एडिट गर्नुपर्ने हुन्छ। अब
कोसँग बस्छ थाहा छैन है,
त्यहाँ गएर एडिट गर्नुपर्ने हुन्छ। र भ्यू दामी देखिने यो टर्निङ चाहिँ यो। अब चाहिँ छोटेर म चाहिँ घरतिर लाग्छु। यो चाहिँ दाइसँग जान्छ उधो, म चाहिँ यहीँ बस्छु एडिट गर्दै अन्त नि एकछिन मोबाइल चार्ज गर्छु।
पुछ न डोरी छिरेछ त।
चार्ज अलिकति सकिन लागेको छ। ल
खसी पहिलाको देखा न, खसी टिपेर खाने
छैन, अस्ति दाजु मैले हेरेको अहिलेसम्म दामी भ्लग एडिट हानिदिउँ भन्ने रहर छ अहिलेसम्म चाहिँ।
ठाउँ पो देखा भएको त। अपने मुझको रंग दे।
अब तर क्लिपहरू कस्तो कस्तो आएको छ भन्ने कुरामा हो, नत्र भने त म दामी दामी नै भ्लग एडिट गरिदिन्थेँ, म्युजिकहरू अलिअलि हाल्थेँ। तर अहिले चाहिँ एकदम अल्छी लागिरहेछ क्या, यसको सक्स देखाएको अरे छ्या, जा कालो सक्स लगाए जस्तो छैन।
काम गर्ने मान्छेको यस्तै हुन्छ है गाउँघरमा
ल सबै
सबै।
पर्दैन को आजको लागि, भोलि बिहानलाई छ, राखेको छ। हजुर बिहानको बासी चाहिँ सबै लगाइदिएर।
राखेको छ बिहानलाई आयो भने त।
ल अब अहिलेको लागि चाहिँ एडिट गर्नु छिर्नुपर्ने हुन्छ यहाँ। यस्तो बाई बाई।